के भन्छ?
ऊ निस्किन लाग्यो, निस्किन लाग्यो। लाइट
कहाँ खोइ?
त्यो त त्यो बादलमा परिरहेको।
मैले सही फोकस गरिरहेको छु।
क्यामेराम्यान फोकस गर्यो।
ठिक छ, धेरै टाढा हुन्छ यो। खोइ।
सबर हिच नहीं हो रहा है।
यस्तो गराउने, यस्तो गराउने, अँध्यारोबाट हुँदैन, अँध्यारोबाट बढ्दै बढ्दै आयो।
आउँदै आउँदैन
त्यसमा पऱ्यो।
केटाहरूले आउन आँट्यो भने अघिदेखि अवस्था।
कहाँ आयो?
ऊ यता हिमालमा पऱ्यो।
आयो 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 आयो।
माछा झस्केको त टुप्पोमा मात्रै देखियो।
बादलले क्या ऱ्याक गरे यार, कलरै अर्को लाग्यो।
अहिले बल्ल।
यत्रो मान्छे भएर त्यसलाई पनि लाज लाग्यो होला नि त। अब चाहिँ आयो ल, उज्यालो भयो। सूर्यदेव आयो भने एक घन्टा हुन आँटिसक्यो केटा।
सर्दै सर्दैन त यो पृथ्वी छिटो घुमाइदिन्छ त।
एक घन्टा अलि फास्ट भयो।
एक घन्टा घुमाएर
You want the sunrise cake?
भाउ बढिहाल्यो, घामको पनि भाउ बढेछ।
भाउ खाइरहेको छ है।
अब चाहिँ आयो आयो आयो, यस।
आयो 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 आयो।
घाम आयो।
आँखै खाँदो रहेछ यार।
मोबाइलमा हेर्दा हुन्छ, एफएसआईकोबाट भिडियो।
लास्टमा भिडियो नभइदिरहेको।
हुन्छ लाग्छ नि त।
ल ठिक छ। सधैँ सधैँ घामले मलाई उठाउन आउँथ्यो क्लासमा, आज घामलाई उठाइदिएँ मैले।
बोलाइ बोलाए।
What a coincidence.
ल अब सूर्यको लालीले चाहिँ हिमाल चुमेको पनि हेरिदिउँ नि त। हेर्नुभयो?
सब थाहा पाइयो कुन कुन भनेर, सब थाहा पाइयो।
के चाहिँ
त्यो हिमाल कुन कुन भनेर कति हाइटमा छ भनेर।
है, कति हाइटमा रहेछ
यहीँ छैन, देखाउँला अहिले पछि।
हजुर? हो ल,
एउटा एप्सले थाहा हुन्छ।
यो चाहिँ फिस्टेल होइन त, यतापट्टिको अन्नपूर्ण।
त्यो चुच्चो छ नि, त्यो मनासुल रहेछ क्या।
हजुर
त्यो चुच्चो छ नि, त्यो मनासुल रहेछ क्या।
मनास्लु, यो मनास्लु, मनास्लु। अनि यो
यता एबिसी सेकेन्ड थर्ड उता रहेछ, सेकेन्ड यहाँ रहेछ, त्यो फोर्थ रहेछ, त्यो चाहिँ मार्दी रहेछ, यता माछापुच्छ्रे, फेरि यो एबिसी वेस्ट रहेछ।
फर्स्ट, अनि एबिसी वेस्ट। ए ल, thank you for this information, तपाईँलाई धेरै धेरै धन्यवाद। ल सूर्योदय पनि भइसकेको छ र सूर्योदयको लालीले यो हिमालको चुचुरा पनि चुमिसकेको छ। धौलागिरी देखिँदैन।
देखिया त पछाडि
धौलागिरी चाहिँ यहाँ छ, धौलागिरी चाहिँ। ल यता हेरौँ त हामी पनि अहिले अब सनराइज हेर्न आएको। अनि गजब सिनदेखि अब एउटा धौलागिरी पनि देखाउन पऱ्यो। धौलागिरी नि हेरिदिउँ न होइन? ए धौलागिरी भनेको तपाईँको कहाँ हो?
म हेर्दैछु यहाँ यत्र।
खै खै ल हेर्दैन नि त। ल
यो अब म चाहिँ नेपाली, तपाईँ यता भिडियो गर्नै भएन, म चाहिँ नेपाली खैरे हो।
गरिरहेको छु। अरे कडादेखि आमामामा
यो हेर्दैछु कि तपाईँको माछापुच्छ्रेदेखि लिएर त्यस्तै लफडा गर्नुहुन्छ कि तपाईँ?
के लौडा हेर। ल फेरि भन्नु नि त। ल ल ल ल आउनु आउनु आउनु।
होइन भयो म है, होइन
होइन मैले त हेरिसकेँ ल भनेर। ल अब ल ल भन्नु, कुन कुन हिमाल भन्नु नि त, म देखाइदिन्छु।
म हिमाल तर म यस्तरी हेर्दै थिएँ क्या
यस्तो यस्तो ब्याक गरेर के सुन्नु। ल ल
धौलागिरी।
कुन हिमाल हेर्नुभयो?
मैले अहिले धौलागिरी धौलागिरीबाट यहाँ अहिले एभरेस्ट हुँदै माछापुच्छ्रे।
छोरीहरू
माछापुच्छ्रे। अनि
यो चाहिँ कुन हो? यो चाहिँ कुन हो?
त्यो अन्नपूर्ण एबिसी,
यो त्यहाँ चाहिँ धेरै हिउँ जमिरहेको छ।
अनि अन्नपूर्ण वेस्ट चाहिँ यता यो टावरदेखि उता सिधा उता।
यहाँबाट यसले हेर्नु त दामी तान्छ होला।
अरे हेर्नु मेरो नि त म हेर्छु।
एकछिन होइन, एकचोटि यसले के यहाँ खप क्यामेरा राखेर के रबिन सर चाहिँ यहाँ हेर्दै हुनुहुन्छ। खै अलि यसरी
ए म देखाइदिन्छु। यो चाहिँ
अचेल
यो चाहिँ अन्नपूर्ण वेस्ट हो, अनि यतापट्टि यो चाहिँ धौलागिरी हो।
वाह,
म देखाइदिन्छु।
ल डन।
हो
यहाँबाट राखेर हेर्नु त लेन्स पुगेन कि म समातिदिन्छु, कि ल्याउनु न। यस्तै ल
मिल्दैछ? एउटाको त्यो हटाउन मिल्छ, कुन हो?
लु हटाउनु त छिटो।
यो हो कि कुन हो?
अनि त्यो हटाउनु पर्दैन छ,
यस, अलि मिलाएर यहाँ
ठाडो गर्नु न।
मिल्छ कि मिल्दैन? कुन तपाईँको लेन्स कुन हो? तपाईँको क्यामेरा कुन? यो कि यो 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 सेकेन्ड, यो तलको
ल ल अर्काले
मिलिरहेको छैन। मिल्छ? मिलेन, तपाईँको सिधा नै परेको छैन।
ल है क्यामेरा
ल ल देखियो?
देखिएन यार, यो अहिले एकछिन हेरौँ ल। ल अहिले चाहिँ हामी हाम्रो लोकल टुरिस्ट हाम्रो डी भाइसँग चाहिँ
खै यसको भन्छ। ए म
त्यति राम्रो मिल्दैन कि यसमा, त्यसको लागि छुट्टै चाहिन्छ।
सनराइज
चाहिँ नेपाली खैरे हो, त्यति नै भन्न चाहन्छु।
त्यति भन्न चाहनुहुन्छ। अनि अरू के भन्न चाहनुहुन्छ?
अरू चाहिँ म के भन्ने, म वासरुम जान लागेको पेट खराब।
किन वासरुम किन जाने? अरे यार तपाईँ यही लफडा गर्नुहुन्छ सधैँ। ल ल ल अब हामी यो भिडियो एन्ड गर्दैछौँ।
ओहो यस्तो नभने कहाँ होला यहाँ बरु?
अनि के भन्नु पर्यो?
अब के भन्नु, हाम्रो के अरे रबिनदेव कुरुङबाङ सरको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। ओके ल, यति भएपछि त यस्तो पसिना आइरहेको छ के
ल
साह्रै राम्रो, साह्रै मजाको देखिदिन्छ कि।